안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 알맞은 어휘를 고르십시오 क्वेसन ब्याङ्क सोलुसनको पार्ट 3 गर्नेछौँ है त। तेस्रो क्लास हो आज हाम्रो। यो क्वेसन्सहरू चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ हैन, महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि सम्पूर्ण विद्यार्थी साथीहरूलाई मेरो के अनुरोध छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। आज हामी 69번 문제बाट हेर्नेछौँ है त। 69번 문제मा दिएको छ 식물의 물을 줄 때 사용되는 손잡이와 긴 주둥이 끝에 찬 구멍이 있는 금속 또는 플라스틱 용기입니다 भनेर भनेको छ है त। अब हामीले प्यासेज पढेर चाहिँ हामीले यो के को बारेमा छ हैन हामीले छान्नुपर्ने हुन्छ। एकचोटि यसलाई फेरि सरसर्ती डिटेलमा हेरौँ है त। सिकमुरे मुरुल छुल्ते भनेको सिकमुल भनेको चाहिँ बोट बिरुवामा भनेको, बोट बिरुवामा चाहिँ मुरुल छुल्ते पानी लाउने बेलामा सायुङ थुइनु प्रयोग गरिने सोनछाबी भनेको चाहिँ के हो, ह्यान्डल भनेको हातले समाउने ठाउँ भनेको ह्यान्डल र खिन छुदुङी भनेको चाहिँ यो छुदुङ भनेको चाहिँ यो थुतुनो भन्छ नि, थुतुनो जस्तै यसरी लामो यस्तो थुतुनो अनि यता माथि मुख हुन्छ नि, थुतुनो भनौँ। छुदुङी कुथे भनेको चाहिँ यसको टुप्पामा चाहिँ कुथे भनेको के हो टुप्पामा, छान भनेको चाहिँ सानो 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 के हुन्छ कुमङी इनु प्वालहरू भएको खुमसोक तोनु धातु तथा प्लास्टिकको चाहिँ के हो धातु तथा प्लास्टिकको कन्टेनर हो भनेको है त। कन्टेनर भनेको भाँडा भनेर भन्दा नि धातु तथा प्लास्टिकको भाँडो हो भनौँ होइन, कन्टेनर भाँडो हो भनेर भनेको छ। त्यो चाहिँ कुन रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ नोङ्याक फुनमुङ्गी, नोङ्याक फुनमुङ्गी यो चाहिँ कीटनाशक स्प्रेयर है त, कीटनाशक औषधिहरू छर्किने मेसिन अथवा स्प्रेयर भनौँ। अप्सन नम्बर 2 मा छ छुचन्जा, यो चाहिँ केटल है त, कितली। साम्बनमा छ मुलपुरीगे, यो पानी छर्किने क्यान है त, पानी छर्किने क्यान भनौँ मुलपुरीगे। बोट बिरुवामा हामी केले दिन्छौँ मुलपुरीगेले दिन्छौँ नि होइन पानी। छङदाबुन साम्बन इम्निदा है त, मुलपुरीगे। अर्को साबनमा छ फोउनप्यङ, यो चाहिँ थर्मस, थर्मसबाट बोट बिरुवामा पानी दिने कुरा भएन, यो कितलीबाट पनि भएन, अनि यो औषधि छर्कने मेसिनले पनि भएन है त। हामी केबाट दिन्छौँ मूलपुरीगेबाट चाहिँ पानी दिन्छौँ बोट बिरुवामा है त। छङदाबुन साम्बन इम्निदा। अब छिलसिप मुन्जे यसमा दिएको छ खोयोङ हगाजे, खोयोङ हगाजे यो चाहिँ रोजगार अनुमति प्रणाली इपिएस भनौँ होइन। छुयब छलचारु यो रोजगार अनुमति प्रणालीले चाहिँ प्रणाली अन्तर्गत चाहिँ अनि छुयब छल्छा भनेको रोजगार प्रक्रियालाई चाहिँ सुएङ हानुन भनेको चाहिँ प्रक्रियालाई के गर्ने पुरा गर्ने, सुएङ हादा भनेको के पुरा गर्नु है त। रोजगार प्रक्रियालाई पुरा गर्ने खिग्वानुरो विभागको रूपमा चाहिँ हाङ्गुग नुङलक सियम सिल्सी मित खुल्लो खेयाकुल छेक्यल खातुन इरुल हाम्निदा भनेर भनेको छ है त। अब यो चाहिँ रोजगार अनुमति प्रणाली मार्फत चाहिँ अथवा अन्तर्गत चाहिँ रोजगार प्रक्रियालाई पुरा गर्ने अनि विभागको रूपमा चाहिँ कोरियन दक्षता परीक्षा के गर्ने सञ्चालन गर्ने तथा यो चाहिँ तथा खुल्लो खेयाकुल भनेको चाहिँ श्रम सम्झौतालाई चाहिँ के गर्ने श्रम सम्झौतालाई चाहिँ निष्कर्षमा पुर्याउने जस्ता खातुन जस्ता कार्यहरू गर्छ अरे है त। अब यो केले कार्य गर्छ भन्दाखेरि अब हामीलाई थाहा भएको कुरा होइन, एचआरडी भनेर हामीले अब जति पनि हामी पढ्ने विद्यार्थीलाई सबै थाहा छ है त यो कुरा चाहिँ। अब हामी अप्सनमा हेर्छौँ हाङ्गुक सानप इल्यक खोङदान है त।
यसको सही एन्सर 1번입니다। यसैले गर्छ यो सबै काम। के काम गर्छ? रोजगार प्रक्रियालाई पुरा गर्ने, अनि इपिएस एक्जामहरू सञ्चालन गर्ने, अनि खुल्लो खेयाकलाई चाहिँ के गर्ने? श्रम सम्झौताहरू निष्कर्षमा पुर्याउने काम चाहिँ कसले गर्छ? 한국 산업 인력 공단ले गर्छ है त, एचआरडी कोरियाले। यसलाई सर्टफर्ममा एचआरडी कोरिया भनौँ है, मानव संसाधन विकास केन्द्र है त। अनि 2 नम्बरमा छ खुल्लो फोक्ची खोङदान है त, यो चाहिँ श्रम कल्याण केन्द्र। 3번 출입국 관리사무소, यो अध्यागमन, यसले चाहिँ भिजा चेकिङहरू गर्छ है त। यसले चाहिँ यो पनि होइन, यो पनि होइन। 4मा छ खोयोङ नोदोङबु, यो पनि होइन है त। रोजगार तथा श्रम मन्त्रालयले गर्दैन, यो सब केले गर्छ? एचआरडी कोरियाले गर्छ है त। 정답은 1번입니다। अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। 71번 문제 어떤 일을 맡아, यो मात्किदाबाट माथा भएको है त, मात्किदाबाट, मात्किदा भनेको के हो? जिम्मा लिनु अथवा जिम्मा दिनु भन्ने हुन्छ नि, जिम्मा लिनु, जिम्मा लिनु भनेको त कुनै पनि कामको चाहिँ जिम्मा लिएर अनि छरी आधा भनेको के हो? व्यवस्थापन गर्नु होइन। छरिहे छुनुन भनेको व्यवस्था गरिदिने, व्यवस्था गरिदिने। अनि यो थेगा भनेको चाहिँ मोल भनेको अथवा बदला, बदला भनेको चाहिँ बदलामा, त्यसको बदलामा भनेको है त। व्यवस्थापन गरिदिने बदलाको रूपमा चाहिँ के गर्ने? रूपमा चाहिँ थुकी, विशेष गरी खोङ्गोङ भनेको चाहिँ सार्वजनिक भनेको है त, खोङ्गोङ सार्वजनिक, खिग्वाने भनेको चाहिँ सार्वजनिक संस्थालाई भनेको अथवा विभागलाई, संस्थालाई छुनुन योगुमिम्दा दिइने अथवा भुक्तान गरिएको, भुक्तान गरिने के हो? शुल्क हो भनेर भनेको छ है त, भुक्तान गरिने शुल्क। फेरि एकचोटि सरस्वती हेरौँ। अत्तन इरुल माथा भनेको चाहिँ कुनै कामको जिम्मा लिएर व्यवस्थापन गरिदिने बदलाको रूपमा त्यसको अथवा सट्टामा भनेको बदलाको रूपमा विशेष गरी सार्वजनिक संस्थाहरूलाई चाहिँ अथवा विभागलाई दिइने अथवा भुक्तान गरिने शुल्क हो भनेर भनेको छ है त। त्यो कुन शुल्क रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा 1번 학비, यो चाहिँ 학비, 학교 भनेको के हो? विद्यालय, विद्यालयको फी भनेको। 2번 수수료, सुसुर्यो यो चाहिँ शुल्क है त, शुल्क। 3번 식비, 식비 यो चाहिँ के को खानाको शुल्क है त, खाना खर्च भनौँ। 4번 번호표 number ticket. अब यो सबै केले गर्छ भन्दाखेरि कुनै पनि काम गरिदिने अथवा व्यवस्थापन गरिदिने त्यसको बदलामा अथवा त्यसको साटोमा चाहिँ के गर्ने, उसलाई शुल्क तिर्नुपर्ने। त्यो चाहिँ सार्वजनिक संस्थाहरू कुन रहेछ, त्यो कुन रहेछ भन्दा सुसुर्यो है त। 정답은 2번입니다। सुसुर्यो यो चाहिँ शुल्क, त्यसलाई चाहिँ के भनिन्छ? तिर्ने यो योगुमलाई चाहिँ के भन्छ? यसलाई के भन्छ? सुसुर्यो भन्छ है त। यहाँ सिधै सुसुर्यो दिएको भए त सजिलो हुन्थ्यो हामीलाई छान्न होइन, तर एन्सरले मागेको कुरो नै सुसुर्यो छ है त, त्यसैले एन्सर 2 नम्बर भयो। अब हामी 72번 문제 हेरौँ है त। यसमा दिएको छ वेगोगिन खुल्लोजावी विदेशी कामदारले 업무상 재해 काम दुर्घटना 이외에 질병 काम दुर्घटना बाहेक 질병 रोग 교통사고 सवारी दुर्घटना वा सामान दुङुल भनेको मृत्यु इत्यादिलाई चाहिँ दुङुल इत्यादिलाई विहाय मृत्यु इत्यादिको निम्ति अथवा लागि चाहिँ खाइप हेया हानुन फोहम इम्निदा भनेको छ है त। त्यसको लागि चाहिँ दर्ता गर्नुपर्ने बिमा हो भनेको चाहिँ यो चाहिँ मिस्टेकली टाइप हो है त, यो सरी यसको लागि यो के भनेको छ भन्दाखेरि वेगोगिन खुल्लो जावे विदेशी कामदारले चाहिँ 업무상 재해 भनेको चाहिँ यो काम दुर्घटना बाहेक, काम गर्दाखेरि हुने दुर्घटना बाहेक भन्नु खोजेको रोग सवारी दुर्घटना अथवा मृत्यु आदिको निम्ति चाहिँ आदि इत्यादिको लागि चाहिँ दर्ता गर्नुपर्ने बिमा हो भनेर भनेको छ। त्यो कुन बिमा हो? अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ फोजुङ फोहम, यो चाहिँ ग्यारेन्टी बिमा। 2 नम्बर खोयोङ फोहम रोजगार बिमा। साम्बन खनगाङ फोहम स्वास्थ्य बिमा। साबन साङहे फोहम, यो चाहिँ दुर्घटना बिमा है त, दुर्घटना बिमा। अब यसले भन्नु खोजेको के छ भन्दाखेरि काम गर्दा हुने दुर्घटना भनेपछि त्यो चाहिँ कुन बिमामा पर्छ भन्दा काम गर्दा हुने दुर्घटनाहरू यो चाहिँ औद्योगिक दुर्घटनामा पर्छ है, औद्योगिक दुर्घटनामा है त। यो औद्योगिक दुर्घटना भन्दा फाल्टो भनेको है त। कुनै रोग लाग्यो भने अथवा सवारी साधनको दुर्घटना भयो भने अथवा मृत्यु भयो भने भनेको छ है त, त्यसको लागि चाहिँ दर्ता गर्नुपर्ने बिमा, त्यो बिमा कुन हो भन्दाखेरि साङहे फोहम है त, साङहे फोहम दुर्घटना बिमा। 정답은 4번입니다. अब हामी नेक्स्ट हेर्छौँ है त। 74번 문제। सरो भनेको के हो? एकअर्का। मोरुनुन सारामदुल भनेको चाहिँ नचिनेको मान्छे है त, नचिनेको मानिसहरूलाई चाहिँ सारामदुल साई भने एकअर्कालाई चाहिँ छाल आल्गो राम्रोसँग जानेर अथवा बुझेर थाहा पाएर एकअर्कालाई चाहिँ के गर्ने, राम्ररी जान्ने अथवा थाहा पाउने। र छिनेदोरक आल्गो छिनेदोरक भनेको चाहिँ नजिक हुनु, घनिष्ठ हुनु भनेको है त, घनिष्ठ अथवा नजिक हुने गरी। छासिनुल भनेको चाहिँ आफूलाई अथवा आफ्नो बारेमा भनेको है त, आफैलाई चाहिँ के गर्ने, आल्लिनुन भनेको चाहिँ चिनाउने, बताउने, भन्ने भनेको है त, चिनाउने कुरालाई चाहिँ बुझाउँछ भनेर भनेको छ है त। अब हेरौँ हामी अप्सन नम्बरमा 1 मा छ इन्सा अभिवादन, इबन सोगे परिचय, साम्बन होछिङ यो चाहिँ साइनो, साबन आक्सु, आक्सु भनेको चाहिँ यो ह्यान्डसेक गर्नु भनेको है, हात मिलाउनु भनेको है। अब यो सबै आफूलाई चिनाउने अनि दुईजना बिचको बारेमा नजिक हुने भन्ने कुरा चाहिँ केमा हुन्छ भन्दा परिचयमा है त। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, नचिनेको व्यक्तिहरूसँग परिचय गरिन्छ नि, फल्ना म फल्ना म फल्ना, अनि त्यही चिनजान भएपछि हामी नजिक हुने साथी बन्ने त्यस्तै हुन्छ नि त। आफ्नो बारेमा बताउने, उसले पनि उसको बारेमा बताउँछ होइन, त्यही भन्नु खोजेको है त। त्यसैले 정답은 2번입니다. 소개। 74번 문제 यसमा दिएको छ नाहा छुसिगो, नाहा छुसिगो खिर छुसिन 아버지와 어머니의 사랑을 기념하여 제정한 날입니다 भनेर भनेको छ है त। 제정한 날입니다. अब यो नाहा छुसिन भनेको, यो नाहा छुसिन भनेको चाहिँ के हो? जन्म दिनु भनेको त, जन्म दिने, जन्म दिने, जन्म दिएर, छुसिगो भनेको दिएर, जन्म दिएर, यो खिल्दा भनेको हुर्काउनु बढाउनु होइन त। खिर छुसिन भनेको चाहिँ जन्म दिएर हुर्काउने बढाउने, आबजी वा अमनिवी भनेको चाहिँ बुवा र आमाको साराङुल मायालाई चाहिँ खिन्य माया सम्झना गरेर अनि छेजङहान नारीमिता सम्झना गरेर चाहिँ के गर्ने, स्थापना गरिएको दिन हो भनेर भनेको छ है त, अथवा बनाइएको दिन, यो सम्झना गर्ने दिन हो भन्ने जस्तो बुझौँ। त्यो कुन दिन रहेछ अब हामी अप्सन नम्बर 1 मा हेर्छौँ। सुसुङइनाल यो चाहिँ शिक्षक दिवस। इबन ख्यरुन खिन्यमिनाल यो चाहिँ एनिभर्सरी। साम्बन अबैनाल अभिभावक दिवस। 정답은 3번입니다. अबैनाल है त, अभिभावक दिवस। बुवा आमा भनेको के हो? अभिभावक। बुवा आमाको मायालाई चाहिँ सम्झना गर्ने दिन हो भनेर भनेको छ होइन। जन्म दिने र हुर्काउने बुवा आमालाई चाहिँ के गर्ने, सम्झना गर्ने दिन चाहिँ कुन रहेछ? अबैनालाई अभिभावक दिवस। सावनमा छ 어린이날 यो चाहिँ बाल दिवस। 정답은 3번 है त। 75번 문제 है त। 공장 यो चाहिँ कम्पनी, 농장 कृषि फार्म, 축사 यो चाहिँ गाई गोठ भनौँ, गोठ भनौँ, 축사 भनेको गोठ। अनि खाजङदुङेछ, यो खाजङ भनेको चाहिँ घर भनेको है घर, छिप भनेको चाहिँ छिप र खाजङ चाहिँ एउटै है, खाजङ आदिमा सुगोनान थुय प्रयोग गरिसके पछाडि फरिनुन थरउन मूल इमिदा प्रयोग गरिसकेपछि फालिने। अब समग्रमा यस्तो बुझौँ, यो चाहिँ कम्पनी होइन, कृषि फार्महरू, गाईगोठहरू भयो होइन, अनि घर इत्यादिबाट चाहिँ प्रयोग गरिसके पछाडि फालिने भनेको चाहिँ फालिने फोहोर पानी हो भनेर भनेको छ है त। फोहोर पानी त्यो त तपाईँहरूले सिधै छुट्याउन सक्नुहुन्छ। अब 1 मा छ नेम्से। अब यहाँ हेर्नु मूल भनेको छ, नेम्से त भन्ने कुरै भएन होइन। 2 नम्बरमा छ अप्सन नम्बर 2 फेसु, यो चाहिँ फोहोर पानी अथवा ढल भन्छौँ, हाम्रोतिर ढल भन्ने चलन छ होइन। 정답은 2번입니다. यो चाहिँ ढल हो है त, सबै ढल हो। अनि 3मा छ फुन्यो, यो चाहिँ मलमूत्र अथवा गोबर होइन। साबन सोम सोरी, सोम सोरी यो आवाज होइन। 정답은 2번입니다. 폐수 ढल हो है त यो सबै। अब हामी 76번 문제 हेर्छौँ हामी। यसमा दिएको छ 일반적으로 साधारणतया 농사를 짓는 कृषि गर्ने अनि कृषि गर्ने इरुल कृषि गर्ने कामलाई चाहिँ 직업으로 पेसाको रूपमा हानुन गर्ने सारामुल मानिसलाई चाहिँ माराम्निदा जनाउँछ अथवा बुझाउँछ भनेको छ है त। के भन्दाखेरि साधारणतया चाहिँ के गर्ने, कृषि गर्ने कामलाई चाहिँ पेसाकै रूपमा चाहिँ के हो लिएर गर्ने मान्छेलाई जनाउँछ भनेको छ। पेसाको रूपमा गर्ने मान्छेलाई जनाउँछ भनेको छ। त्यो मान्छे कुन रहेछ अब हेर्छौँ हामी। अप्सन नम्बर 1 अबु माझी माछा मार्ने, यो होइन। इभन मोक्सु यो सिकर्मी, यो काठको कामहरू गर्ने मान्छे, यो पनि मिल्दैन। साम्बन नोङबु कृषक अथवा किसान, यो चाहिँ मिल्छ है त। 정답은 3번। 4번 추부 गृहिणी, यो मिल्दैन है त। किनभने नोङबु भनेको किसान हो, किसानले चाहिँ के गर्छ, कृषिको कामहरू गर्छ अथवा कृषिलाई नै पेसा बनाएर चाहिँ उसले के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त्यसैले 정답은 3번 है त। अब हामी हेर्छौँ 77번। यसमा दिएको छ अब हाङ्गुकुई भने चाहिँ कोरियाको 대표적인 प्रमुख 명절로 चाडपर्वको रूपमा चाहिँ 한가위 रागोदो 합니다। अब कोरियाको विशेष पर्वको रूपमा चाहिँ हानगावी भनेर भनिन्छ भनेको छ है त। रूपमा चाहिँ हानगावी भनेर भनिन्छ। अनि 아침에 성묘를 하고 बिहान चाहिँ के गर्ने, चिहान सरसफाइ, चिहान भनेको चाहिँ मरेको मान्छेको चिहानमा गएर सरसफाइ गरेर छारेरुल छिनिम्निदा प्रार्थना गर्छन् अथवा ढोग गर्छन्। यी नारीनुन यो दिनमा चाहिँ खात सुवाखान भनेको तत्काल नयाँ भित्राइएको सालरो भनेको चामलबाट चाहिँ सालफाबुल छिटको त्यो चामलको भात बनाएर चाहिँ सोङफ्यङुल मान्दु र मक्सुम्निदा यो चाहिँ राइस केक बनाएर खान्छन् भनेर भनेको छ है त। अब त्यो कुन दिन रहेछ अब हामी हेर्छौँ है त। अप्सन नम्बर 1 मा सलनाल, यो चाहिँ नयाँ वर्ष। इभन छुसक हो, यो छुसकलाई नै हानगावी भनेर भनिन्छ अर्को भाषामा, यसलाई हानगावी पनि भनिन्छ, छुसक पनि भनिन्छ है त। त्यसैले 정답은 2번입니다 है त। अनि अर्को छ छङवल्दे फोरम, यो चाहिँ नयाँ वर्षको पूर्णिमा अथवा पूर्ण चन्द्रमा। सावन क्रिसमस, यो क्रिसमस भइहाल्यो है त। यसमा दिएको छ उम्न्यक सावल फाल इल्लो फुचनिम थेवनासिन गसुल 기념하는 날입니다 भनेर भनेको छ। 4 महिना 8 गते चाहिँ यो फुच्छनिम, यो फुच्छनिम भनेको चाहिँ के हो? फुच्छनिम कसलाई भन्छ? यति बुझ्यो भने चाहिँ हामीले एन्सर छान्नु सजिलो हुन्छ। यो फुच्छनिम कसलाई भन्छ? बुद्धलाई भन्छ है त। बुद्ध जन्मिएको दिनलाई चाहिँ सम्झना गर्ने दिन हो भनेर, सम्झना गर्ने दिन हो भनेर भनेको छ है त। कहिले? 4 महिना 8 तारिकमा चाहिँ बुद्ध जन्मिएको कुरालाई चाहिँ सम्झना गर्ने दिन हो भनेको छ है त। अब त्यो कुन रहेछ? 1 नम्बरमा हेरौँ। सङथानजल, सङथानजल यो चाहिँ, यो सङथानजल चाहिँ क्रिसमसलाई पनि सङथानजल भन्छ। क्रिसमस, यो क्रिसमस छ नि, त्यसैलाई पनि सङथानजल पनि भन्छ है त क्रिसमसलाई। इभन फुहालजल, यो फुहालजल चाहिँ येशू पुनः जन्मिएको दिन है त, येशूको पुनर्जन्म भएको दिन फुहालजल, यो पनि मिल्दैन है त। अब हेरौँ साम्बनमा छ रामदान, यो चाहिँ रामदान भइहाल्यो। साबन सग्गा थान्सिन इल्ला, यो चाहिँ बुद्ध जयन्ती है त। बुद्ध जयन्तीको दिन के गरिन्छ हामी? बुद्ध जन्मेको दिनलाई के भनिन्छ? बुद्ध जयन्तीको रूपमा चाहिँ हाम्रो नेपालमा चाहिँ मनाइने गरिन्छ है त। यो चाहिँ कोरियामा पनि मनाइन्छ, यो दिन छुट्टी नै हुन्छ कोरियामा, सार्वजनिक बिदै हुन्छ है त। यो चाहिँ फुच्चनिमी थिवानासिन गसुर खिन्यमानु नाल है त। कहिले? सग्गा थान्सिन नाल। 정답은 4번입니다। अनुखोते कुनै ठाउँमा खागी उयो जानको निम्ति चाहिँ ख्योतुङ सुदानु सवारी साधनहरूलाई चाहिँ खिदारिनुन छाङसुमिदा पर्खिने ठाउँ, वेटिङ गर्ने ठाउँ हो भनेको चाहिँ त। कुनै ठाउँमा जानु छ होइन, कुनै ठाउँमा जानु छ भने हामी चाहिँ के गर्छौँ? कुनै ठाउँमा गएर यो ठाउँमा गएर बस पर्खिन्छौँ अथवा गाडी ट्याक्सी जे पनि पर्खिन्छौँ नि, हो त्यो भन्नु खोजेको त। कुनै ठाउँमा जानको लागि चाहिँ सवारी साधनहरूलाई चाहिँ पर्खिने ठाउँ हो भनेर भन्छ। त्यो कुन ठाउँ रहेछ? अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ खिचायक ट्रेन स्टेसन, इभन छियाचलयक यो चाहिँ सबवे स्टेसन, साम्बन फसु टर्मिनल बस टर्मिनल, साबन फसु छङ्न्युजाङ बस बिसाउने हो। यो बस बिसाउनेमा चाहिँ हामी के गर्छौँ? गएर बसलाई पर्खिन्छौँ है त। त्यसैले 정답은 4번입니다। अब हामी हेर्छौँ 팔십 문제। यसमा छ छङ्जम भनेको चाहिँ अन्तिम बिन्दु भनेको है त। छङ्जम अन्तिम बिन्दुबाट भनेको त, अथवा अन्तिम बिन्दुमा भनेको त, अन्तिम बिन्दुमा भनेको अथवा डेस्टिनेसनको अन्तिम पोइन्टमा भनेको है। जस्तै हामी साउलबाट बुसान गयौँ भने बुसान चाहिँ हाम्रो के हुन्छ? डेस्टिनेसन हुन्छ नि, अन्तिम बिन्दु हो, त्यस्तै भन्नु खोजेको है त। छङ्जम एस अन्तिम बिन्दुमा चाहिँ सुङ्गेक उल भनेको यात्रु है। सुङ्गेक भनेको के हो? यात्रु। यात्रुहरूलाई चाहिँ के गर्ने? थेउगो, थेउगो भनेको चाहिँ लिनु भनेको त, लिनु, टेक लिनु भनेको यात्रुहरूलाई चाहिँ लिएर थुलथोरा छुल्बा हालसु तोरक भनेको चाहिँ लिएर जाने है। अनि फेरि के गर्ने? पुनः फर्केर आउन सक्ने गरी थुदे इसाङ भनेको थुदे इसाङ दुईवटा भन्दा बढीको, दुईवटा भन्दा बढी फसुगा भनेको गाडीहरू बसहरू चाहिँ छङछाक हाल्सु इत्के, छङछाक हाल्दा भनेको चाहिँ के? रोक्नु भनेको स्टप भनेको नि, स्टप भनेको है छङछाक। यहाँ छ छङछा, छङछा हाल्सु इत्रो भनेको स्टप गर्न अथवा रोक्न सक्ने गरी बनाइएको सिसल इम्निदा सुविधा हो भनेर भनेको छ है त। अब त्यो कुन रहेछ हामी हेर्छौँ। 1 नम्बरमा छ यगेक टर्मिनल, यो चाहिँ बन्दरगाह है त, बन्दरगाह। यसमा चाहिँ के रोकिन्छ भन्दाखेरि सिपहरू है त, पानी जहाजहरू। इभन छियाचल यो चाहिँ सबै स्टेसन भनेको छ, यो पनि होइन। साम्बन यो फसु terminal, फसु terminal, this is right answer. 정답은 3번। यो चाहिँ बस टर्मिनल है त। 4मा छ फसु छौँ, यो बस बिसाउने। अब यहाँ भनेको छ थुदे इसाङ भनेको छ है त। तपाईँले केही बुझ्नु भएन भने यहाँबाट हेर्दा यति बुझ्दा भइहाल्छ। दुईवटा भन्दा बढी गाडीहरू चाहिँ के गर्छौँ हामी?
성차 भनेको चाहिँ के हो? स्टप भनेको बस स्टप भन्छ नि, त्यस्तै बसहरू रोक्नु भनेको है त, रोक्न सक्ने गरी। टर्मिनलमा दुई वा दुईभन्दा बढी धेरै हुन्छ होइन, तर तपाईँले यति बुझ्दाखेरि चाहिँ तपाईँले राइट एन्सर छान्न सक्नुहुन्छ। यो बसु छङ्रुजाङ पनि हो कि जस्तो होला तपाईँलाई होइन, तर यो चाहिँ अलिकति मिल्दैन। यो बसु छङ्रुजाङमा चाहिँ सिधै गाडी रोक्ने गइहाल्ने, तर यसमा चाहिँ के गर्छ भन्दाखेरि यात्रुहरूलाई त्यो टर्मिनलबाट लिएर जाने हो क्या, लिएर जाने र डेस्टिनेसनमा पुर्याउने र त्यहाँबाट फेरि पुनः फर्केर के गर्ने, टर्मिनलमा आउने भनेको है त। त्यसैले गर्दा त्यो चाहिँ कुन ठाउँ भन्दाखेरि फसु टर्मिनल हो है त। 정답은 81번 문제। अब योमा दिएको छ खाजङएस उङ्गुप छोचिना। यो खाजङ भनेको यो छिप, यसमा छिप भनेर सोद्धाखेरि तपाईँले सिधै सजिलो बुझ्न सक्नुहुन्छ, तर यो खाजङ भन्दाखेरि कतिपय विद्यार्थी साथीहरू चाहिँ अलिकति झुकिएको जस्तो लाग्छ मलाई होइन। खाजङ यसो भने चाहिँ घरमा भनेको है त, घरमा खाजङ भनेर छिप भन्नु एउटै हो है त। घरमा उङ्गुप छोचिना भनेको चाहिँ आकस्मिक उपचार अथवा घरमा चाहिँ आकस्मिक उपचार वा फ्यङवी येबाङ याकुरो भनेको चाहिँ फ्यङ भनेको रोगको चाहिँ येबाङ हादा भनेको के हो, रोकथाम, रोकथाम गर्ने औषधिको रूपमा चाहिँ छुनबिहे नोनुन भनेको चाहिँ तयार गरेर राखिएको याकफुम इम्निदा औषधि हो भनेको छ है त। के गर्ने भन्दाखेरि आकस्मिक उपचार अथवा कुनै पनि रोगहरूलाई चाहिँ समाधान गर्नु अथवा रोकथाम गर्नु, समाधान भन्दा पनि रोकथाम गर्नु होइन, पुरै चाहिँ होइन, अब हस्पिटलै जानुपर्छ निकाउनु होइन, तर हामीले चाहिँ घरमा चाहिँ के गर्छौँ, रोकथाम गर्ने औषधिहरू त राखेको हुन्छ होइन, त्यही भन्नु खोजेको। त्यो रोकथाम गर्न राखिएको औषधि हो भने चाहिँ त्यो चाहिँ कुन औषधि छ, अब हामी हेर्छौँ अप्सन नम्बर 1 मा छ खाजाङ फिसङयाक, खाजङ फिसङयाक है त, गराएपछि आकस्मिक औषधिहरू 정답은 यो 1번ै हुन्छ है त, गराएपछि आकस्मिक औषधिहरू है त। यसलाई चाहिँ के कुन दबाई कुन याक हो त्यो, खाजङ फिसङयाक है त। 2 छ सल्सा याक, यो चाहिँ पखालाको औषधि मिल्दैन। साम्बन खाम्गी याक, यो खाम्गी याक पनि मिल्दैन है त, यो रुगाको के को औषधि। साबन मल्मी याक, यो मल्मी याक चाहिँ गतिरोगको औषधि भन्छ यसलाई चाहिँ गतिरोग, मल्मी याक चाहिँ गतिरोग औषधि, यसको 정답 कुन भयो, 1 हुन्छ है त। फाल्सी सारामिना थोङमुलवी भनेको चाहिँ सारामिना मान्छे अथवा मान्छे वा थोङमुल भनेको के हो, जीव जनावरको फ्यङिना रोग अथवा साङछय भनेको चोटपटक अथवा घाउमा सेङ्गिनु देखिने। हेरोउन सेग्युनुल भनेको यो हेरोउन भनेको चाहिँ यो हानिकारक भनेको है, हेरोउन हानिकारक, अनि सेग्युन भनेको चाहिँ कीटाणु, हानिकारक कीटाणुलाई चाहिँ छुगिगना मार्ने वा येबाङहागी उहाय येबाङहागी उया यसको रोकथामको लागि चाहिँ फारुनुन मुलछिलिमिदा दलिने के हो, फार दलिने एक पदार्थ हो भनेर भनेको छ है त। दलिने एक पदार्थ, दल्ने एक पदार्थ हो। मान्छे अथवा जीव जनावरको घाउ अथवा चोटमा चाहिँ देखिने अथवा सेङ्गिनुन भनेको देखिनु अथवा हुने, अनि हेरोउन भनेको चाहिँ हानिकारक कीटाणुहरूलाई चाहिँ मार्ने अथवा त्यसको समाधान रोकथामको लागि चाहिँ दलिने मुल्छिलिमिदा पदार्थ हो भनेर भनेको छ। अब हेर्छौँ यसको अप्सन, हामी अप्सन नम्बर 1 मा छ छिन्तोङजे, यो चाहिँ पेनकिलर है, छिन्तोङ पेनकिलरले मर्छ कीटाणु, मर्दैन है, घाउमा लाग्ने भनेर यो मिल्दैन। अब यी भनेर सोदोकयाक, यो कीटनाशक औषधि है, 정답은 2번입니다। यसले चाहिँ यो हामी के गर्छौँ, घाउ भयो भने त्यसमा चाहिँ के गर्छौँ, सोदोक याक दल्छौँ नि, कीटनाशक औषधि है त, यसले चाहिँ कीटाणुहरू मार्ने काम गर्छ। त्यसैले 정답은 2번। 3번 हेरौँ फान्चानको, अब यो मिल्दैन ब्यान्डेज। साबन सोहाजे यो चाहिँ डाइजिन है त, पाचक, यो पनि मिल्दैन। 정답은 2번입니다. 83번 문제. 근로자가 कामदारले 근무일에 काम गर्ने दिनमा 출근하지 않고 काममा नगएर 쉬라고 할때 आराम गर्ने बेला अथवा आराम गरेको बेलामा अथवा आराम गर्ने बेलामा, काम गर्ने दिनमा चाहिँ काम नगर्ने, आराम गर्ने भन्न खोजेको त्यो चाहिँ आराम गर्ने बेलामा चाहिँ इयुगा भनेको कारण र खिगान दुमुल अवधि आदिलाई चाहिँ छग सिन्चङ हानुन सरिउनिदा। छग भने छक्ता भनेको के लेख्नु, लेखेर चाहिँ निवेदन गर्ने डकुमेन्ट हो, सरी डकुमेन्ट है त, डकुमेन्ट हो भनेर भनेको छ त। कुन डकुमेन्ट? अब हामी अप्सन नम्बर 1 मा हेर्छौँ। खुल्लो खेयाक छ, यो श्रम सम्झौता हो भनेको छ, यो त होइन। 2 नम्बरमा छ ह्युगा सिन्चङ छ, यो चाहिँ बिदा निवेदन पत्र। This is right answer है त। 정답은 2번입니다. किन भन्दाखेरि अब काम गर्ने दिन छ, अब फ्यङ्गिल छ होइन, फ्यङ्गिलमा हामी के गर्नु पर्यो, कम्पनी जानै पर्यो। तर जान मन लागेन अथवा कुनै काम आइपर्यो भने चाहिँ हामीले के गर्नु पर्यो, यो सिन्चङ छ बिदाको निवेदन लेखेर चाहिँ हामीले कम्पनीमा बुझाउनु पर्यो है त। त्यही भन्नु खोजेको यो चाहिँ ह्युगा सिन्चङ छ बिदा निवेदन पत्र है त। साम्बन छुयप वाकिन्छ, छुयप वाकिन्छ भनेको चाहिँ यो छुयप भनेको चाहिँ रोजगार चेक जाँच भनेको। साबन इबगुक सिन्गो छ, यो चाहिँ प्रवेश रिपोर्ट पत्र भनेर भनेको छ, यो पनि होइन, पनि होइन। 정답은 2번 휴가 신청서 है त। अब हामी 84번 문제 हेर्छौँ। यसमा दिएको छ सायङजागा खोयोङहाको इन्नु भनेको चाहिँ सायङजा, यो सायङजा चाहिँ साउ भनेको कम्पनी साउ अथवा रोजगारदाता, रोजगारदाताले चाहिँ खोयोङहाको इन्नु रोजगार गरिरहेको खोल्लो जाएके कामदारलाई चाहिँ खोङदोङ इना, खोङदोङ, खोङदोङ भनेको चाहिँ संयुक्त अथवा संयुक्त भनेको खोङदोङ, संयुक्त अथवा संयुक्त वा थान्दोक सेवाहरू भनेको थान्दोक भनेको एकल, एकल जीवनयापनका लागि चाहिँ छेगोङहान भनेको उपलब्ध गराएको सुक्पाक सिसरुल मारामनिदा, यो बस्ने ठाउँलाई चाहिँ बस्ने सेवा सुविधालाई चाहिँ जनाउँछ भनेर भनेको छ है त, अथवा बस्ने सुविधालाई जनाउँछ भनेर भनेको छ। अब हामी हेर्छौँ अप्सन नम्बर 1 खोसीवन। यो खोसीवन हामीले पुस्तकमा पढेका छौँ, यसलाई डेरा भनेर बुझौँ होइन। सस्तोमा अब पैसा नभएको बेलामा चाहिँ हामी केमा बस्छौँ, खोसीवनमा बस्छौँ। खोसीवन चाहिँ कस्तो हुन्छ भन्दा बस्ने ठाउँ एउटा हुन्छ, तर त्यसमा हामी के गर्नु पर्यो, टोइलेट अनि भान्साहरू किचनहरू चाहिँ संयुक्त रूपमा चाहिँ हामीले साझा रूपमा प्रयोग गर्नु पर्यो सबैले है त। सस्तोमा बस्नु पर्दाखेरि चाहिँ हामी केमा बस्छौँ, खोसीवनमा बस्छौँ है त, डेरा भनौँ। इभन फुस, यो चाहिँ विभाग, फुस भनेको चाहिँ विभाग है त। अर्को खिसुक्सा, यो खिसुक्सा चाहिँ कम्पनीको होस्टेल है त, स्कुलको होस्टेल होइन, यो खिसुक्सा चाहिँ कम्पनीले उपलब्ध गराइदिएको होस्टेल। साबन अफातु अपार्टमेन्ट भइहाल्यो होइन। 정답은 3번 है त। यो चाहिँ खिसुक्सा हो है त। रोजगारदाताले चाहिँ अब खिसुक्सा उपलब्ध गराएको हुन्छ म्याक्सिमम होइन। कतिपय कम्पनीहरूले चाहिँ आजभोलि अपार्टमा पनि राख्ने गरेको छ है, अपार्टमा, तर पैसा चाहिँ आफैले तिर्नुपर्छ अथवा आधी उसले बिहोर्ने आधी आफूले बिहोर्ने पनि हुन्छ। यो खिसुक्सामा पनि आजभोलि चाहिँ पैसा आधी लिने गरेको छ। पहिला हाम्रो समयमा चाहिँ खिसुक्सा फ्रीमा दिन्थ्यो कम्पनीले होइन। यो चाहिँ अब एउटै कोठामा धेरै पनि बस्नुपर्ने हुन्छ र कसैलाई एकल रूपमा बस्न पनि दिएको हुन्छ भनेको छ। यहाँ संयुक्त र यहाँ दिएको छ, यहाँ खोङदोङ र थान्दोक दिएको छ नि, यो संयुक्त र एकल पनि बस्नुपर्ने हुन्छ भनेको कुरा चाहिँ त्यही हो। त्यो चाहिँ को खिसुक्सा है त, यो रोजगारदाताले उपलब्ध गराइदिएको कामदारको लागि। 정답은 3번। अब हामी 85번 문제 हेर्छौँ है त। यसमा दिएको छ 평일에 법으로 정해진 일반 근무 시간인 8시간을 초과하여 일할 경우에 근로자에게 지급하는 수당입니다 भनेको छ। 평일, यो 평일 भनेको चाहिँ के हो? काम गर्ने दिन भनेको त। 평일에 법으로 भनेको चाहिँ कानुनद्वारा 정해진 तोकिएको अथवा निश्चित गरिएको 일반 근무 भनेको साधारण काम गर्ने समय, साधारण काम गर्ने समय चाहिँ 8 घन्टालाई चाहिँ छोगाहाय कटार अथवा बिताएर भनेको यो 8 घन्टाभन्दा बढी भन्नु खोजेको कटार भनेको है त, छोगाहाय। इलहाल ख्यङुए काम गरेको अवस्थामा चाहिँ खुल्लो जाएके कामदारलाई चाहिँ के गर्नु पर्यो? छिगुपानु भनेको भुक्तान गर्ने सुदाङ입니다, भुक्तान गर्ने भत्ता हो भनेर भनेको छ है त। त्यो कुन भत्ता रहेछ अब हामी हेरिहालौँ, किनभने समय धेरै गइसक्यो होइन, भिडियो लामो भइसक्यो। 1 नम्बर अप्सनमा छ हिउल खुल्लो सुदाङ, यो चाहिँ बिदाको कामको भत्ता भनेको छ है त, यो होइन। 2 नम्बर अप्सनमा छ यन्जाङ खुल्लो सुदाङ है त, यो चाहिँ यन्जाङ भनेको के हो? थप, थप कामको भत्ता। This is right answer. 정답은 2번입니다. यो चाहिँ थप काम। अब साधारण अब बेसी काम चाहिँ हाम्रो 8 घन्टा हो, तर 8 घन्टाभन्दा यो छोगा आयो भनेको छ होइन, कटाएर 8 घन्टाभन्दा बढी गरेर चाहिँ गरेको अवस्थामा चाहिँ कामदारलाई दिने सुदाङ चाहिँ कुन भन्दा यन्जाङ खुल्लो सुदाङ है त। अब यो पनि धेरै खालको हुन्छ, यागान खुल्लो सुदाङ पनि हुन्छ, सुदाङहरू अरू पनि छ है त। अब साम्बनमा हेरौँ, यागान खुल्लो सुदाङ, यो चाहिँ रात्रि कामको भत्ता हो होइन। यो हुनलाई चाहिँ अब यहाँ बेलुका 10 बजीबाट बिहान 6 बजीसम्म काम गरेको हुनुपर्छ होइन। त्यति गऱ्यो भने चाहिँ फेरि यागान खुल्लो सुदाङ हुन्छ है त। यहाँ चाहिँ 8 घन्टाभन्दा बढी गरेको अवस्थामा मात्रै भनेकोले गर्दाखेरि यो चाहिँ यन्जाङ खुल्लो सुदाङ है त, थप काम। साबुनमा छ यो थुकुन खुल्लो सुदाङ। यो थुकुन भनेको चाहिँ तोकिएको काम गर्ने समयभन्दा बाहेक चाहिँ विशेष थप कामको भत्ता भनेको यो चाहिँ। वन मुन्जी हेर्छौँ है त। उम्लक इरवल सिप ओ इल लो सेहे छत फोरुमदारी तुनुन नारीमिदा भनेर भनेको छ है। 1 महिना 15 गते, अब उम्र भने नयाँ वर्षको यो 1 महिना 15 गते चाहिँ छत फोरुमदारी तुनुन भनेको चाहिँ पहिलो पूर्ण चन्द्रमा उदाउने दिन हो भनेर भनेको छ है त। तुनुन नारीमिदा दिन हो। यी नारीनुन यो दिनमा चाहिँ होदु, होदु ओखर, यो ताङखोङ यो चाहिँ बदाम, ओगोक फापकुवा भनेको यो 5 प्रकारको गेडागुडीको खाना, अनि मालिन नामुरुल मक्को भनेको चाहिँ सुकाएको जडीबुटीहरूलाई चाहिँ खाएर थवी फाल्गी भनेको चाहिँ गर्मी बेच्नु है, गर्मी फाल्नु अथवा गर्मी बेच्नु भनेको। जस्ता खातुन जस्ता यर फुङ्सुबुल हाम्निदा, यो चाहिँ धेरै प्रकारको यो चलनहरू छन् अथवा चालचलन भनेको यो फुङ्सुब भनेको छ है त। अब हामी यसको अप्सन हेर्छौँ। 1 छ क्रिसमासु क्रिसमस, 2 छ छङवल्दे फोरुम पहिलो पूर्णिमा, छङवल्दे फोरुम है त। साम्बनमा छ उम्रक सल्ना, सल्ना होइन। साबनमा छ फारवल्दे फोरुम, यो पनि होइन है त। अनि क्रिसमस त हुने भएन। 정답은 2번입니다. 청월대 포럼. यो चाहिँ पहिलो वर्षको पहिलो पूर्ण चन्द्रमा है त, अथवा पहिलो पूर्णिमा। यसमा चाहिँ हामी के गर्छौँ यो छङ्गल्दे फोरममा चाहिँ भन्दाखेरि यो ओखरहरू किताबमा चाहिँ अब यसरी दिएको छ, यो ओखरको यो कडा वस्तु भएको बोक्राहरू फुटाएर खायो भने चाहिँ घाउ खटिराहरू आउँदैन भन्ने के छ विश्वास छ भनेर पढिन्छ होइन। तर यसमा छोटकरीमा दिएको छ होइन। यो चाहिँ ओखर, बदाम अनि 5 प्रकारको गेडागुडीहरू सुकाएको जडीबुटीहरू खाएर चाहिँ गर्मी फाल्ने अथवा गर्मी बेच्ने भनौँ होइन, जस्ता धेरै के गर्छौँ फुङसुबुल हाम्निदा। यो फुङसुब चाहिँ चालचलन भनेको है रीतिरिवाज पहिलाबाट चलिरहेको, उनीहरूले गर्दै आएको कुराहरू।
त्यो चाहिँ यो के हुनुपर्छ? 청원대 정답은 2번। 87번 यसमा दिएको छ 회사가 근로자에게 कम्पनीले चाहिँ कामदारलाई 근로의 대가로 चाहिँ कामको बदलामा अथवा काम गरे बापत भनेको है त, काम गरे बापत 써야 할 दिनुपर्ने 급여를 भनेको तलबलाई चाहिँ 지급하기로 भुक्तानीको रूपमा 정해진 때에 भनेको चाहिँ निर्धारित समयमा 지급하지 않는 것입니다। निर्धारित समयमा चाहिँ के गर्नु, भुक्तान गर्न नसकिने अवस्थालाई चाहिँ अथवा नसकिने कुरालाई जनाउँछ भनेको छ है त। अब कुनै कम्पनीमा काम गर्यो, काम गरे बापत चाहिँ हामीले के गर्नु पर्यो, तलब पाउनु पर्यो अथवा आफ्नो ज्याला पाउनु पर्यो होइन। त्यो ज्याला चाहिँ निर्धारित समयमा पाउन नसक्ने कुरालाई जनाउँछ भनेको छ है त। त्यो कुरा के रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ खुल्लो सुदान कामको भत्ता, 2 यन्छा सुदान, यो यन्छा सुदान चाहिँ वार्षिक बिदाको भत्ता, 3 फल्चिगुम, यो चाहिँ फल्चिगुम चाहिँ यसको अर्थ जरिमाना भन्ने हुन्छ है, जरिमाना तिर्नु भन्छ, जरिमाना। 4 इमगुम छेबुल, इमगुम छेबुल यो चाहिँ तलब नदिनु भन्ने अर्थ हुन्छ यसको इमगुम छेबुल। यहाँ क्वेसन्सले भन्न खोजेको पनि यही छ है त, 정답은 4번입니다। अब काम त गरियो तर तोकिएको निर्धारित समयमा चाहिँ त्यो पैसा चाहिँ हामीलाई भुक्तान गर्न नसक्ने अवस्थालाई जनाउँछ भनेको छ यसमा। त्यो चाहिँ के भन्दाखेरि त्यसलाई के भन्छ, इमगुम छेबुल भन्छ है, तलब दिनु नसक्नु। 정답은 4번입니다 है। त्यसैले अब हामी आजको माझीमा क्वेसन हेर्छौँ फाल्सी फालबन है त। आजको हाम्रो चाहिँ अन्तिम क्वेसन हो। यसमा दिएको छ छिकछाङ छिकजाङ साङसागा भनेको चाहिँ कार्यस्थलको उच्च पद कर्मचारीले छिकचाङने कार्यस्थलभित्र छिविरुल इयोङ हागना, छिवी भनेको चाहिँ आफ्नो पदको, म चाहिँ अब ठुलो पदको मान्छे हो भन्छ नि, अलिक घमण्ड गर्छ कसैले चाहिँ अलिक हेप्ने पेल्ने काम गर्छ नि पद ठुलो भएपछि, त्यो भन्नु खोजेको। छिवी रुल भनेको चाहिँ पदलाई चाहिँ इयोङ हागना प्रयोग गर्ने अथवा अब्मुवा ख्वाल्यन हाय आफ्नो पदको प्रयोग गर्ने अथवा कामको सम्बन्धमा चाहिँ कुनै पनि कामको सम्बन्धमा चाहिँ थारुन खुल्लो जाएगे अरू कामदारहरूलाई चाहिँ संजक अन्धो भनेको चाहिँ यौनिक व्यवहार अथवा यौनिक व्यवहार गर्ने बुझौँ होइन। संजक अन्धो भने चाहिँ यौनिक व्यवहार दुङुरु आदिद्वारा चाहिँ सूचीसिम भनेको चाहिँ लज्जास्पद बनाउने, लज्जित गराउने, साथै फुल्के ख्वामुल नुक्किगना, फुल्के ख्वाम भनेको चाहिँ असहज महसुस गराउने, नुक्किगना ए नुक्किगे असहज महसुस हुने गरी गर्ने कुरालाई चाहिँ जनाउँछ भनेको छ है त, अथवा असहज हुने कुरालाई जनाउँछ, लज्जित हुने असहज हुने कुरालाई जनाउँछ भनेको छ। यो त हामीले किताबमा पढेको कुरा होइन। 정답은 3번입니다. 성희롱, यौन दुर्व्यवहार। अब अरू अप्सन पनि हामीले के बोलिराख्नु है, यो सङसाङदाम भनेको यौन परामर्श भनेको, सङसाङदाम भनेको, अनि सङपोक्याङ भनेको पनि यौन व्यवहार भयो, यौनिक व्यवहार। साबनमा छ सङ्छा, यो चाहिँ यौन भिन्नता भनेको त। 정답은 3번입니다। आजलाई हामी यहीँसम्म गर्छौँ, बाँकी रहेको क्वेसनहरू चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।